Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य र सांसदहरूले 5 दिन सार्वजनिक यातायातका साधन प्रयोग गर्ने भएका छन्। सार्वजनिक यातायातको क्षेत्र सुधारका लागि संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउने तयारी गरिरहेको भन्दै रासोपाले त्यसअघि सार्वजनिक यातायातमा यात्राको अनुभव लिन केन्द्रीय सदस्य र सांसदहरूलाई निजी सवारी साधनको सट्टा 5 दिन सार्वजनिक यातायातका साधनमा यात्रा गर्न भनेको हो। पार्टी सभापति रवि लामिछानेको प्रस्ताव अनुसार केन्द्रीय सदस्य र सांसदहरूले सार्वजनिक यातायातको वर्तमान अवस्था नजिकबाट बुझ्ने र अनुभव गर्ने प्रक्रिया स्वरूप 5 दिन आफ्नो निजी सवारी साधनको साटो सार्वजनिक यातायातको प्रयोग गर्ने प्रस्ताव गरिएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। नेपालमा सार्वजनिक यातायातमा धेरै सुधारको आवश्यकता छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा सुधार ल्याउनका लागि एउटा खाका कोरेर स्पष्ट योजनासहित संघीय सदनमा सार्वजनिक महत्वको प्रस्ताव तयार गरिरहेको छ, मनिष झाले भनेका छन्। तर प्रस्तावित कानूनको तयारी गर्ने क्रममा कानून बनाउने प्रक्रियामा आबद्ध जनप्रतिनिधिहरूले त्यसको यथार्थ अनुभव गर्न आवश्यक हुन्छ। आपतकालीन अवस्था, स्वास्थ्यको कारण वा अन्य कुनै पनि किसिमको अप्ठ्यारोमा परेकाहरूका लागि भने सार्वजनिक यातायातका साधन प्रयोग बाध्यकारी नभएको झाले बताएका छन्। नागरिकको दैनिकी सहज भए मात्र देशको अर्थतन्त्र पनि सुधार हुने भन्दै रासोपाले नागरिकको दैनिकी सहज हुने एउटा प्रत्यक्ष कारण सार्वजनिक यातायातको सहजतापूर्ण र सुरक्षित सुविधा भएको ठहर गरेको छ। सबै समस्या एकैपटक समाधान नहुने भएकाले त्यसलाई सानो सानो टुक्रामा बाँडेर अध्ययन गर्न आवश्यक रहेको भन्दै रासोपाले त्यसको सुरुवात सार्वजनिक यातायातको क्षेत्रबाट गर्न थालेको जनाइएको छ। नेपाली नागरिकले विभिन्न समस्याहरू झेलिरहेका छन्। सबै समस्या एकैपटक समाधान हुँदैन, तसर्थ त्यसलाई सानो सानो टुक्रामा बाँड्नुपर्छ झा भन्छन्। समस्याको कारण बुझेर, अनुभव गरेर, विश्लेषण गरेर त्यस सम्बन्धी समस्याको समाधानको खाका कोर्न सक्छ भनिएको छ। भारत सरकारले नेपालको तल्लो अरुण जलविद्युत आयोजनामा 5 करोड भन्दा बढी भारतीय रुपैयाँ लगानी गर्न सतलज जलविद्युत निगम एसजीभीएन कम्पनीलाई अनुमति दिएको छ। भारतको केन्द्रीय मन्त्री परिषद बैठकले 5 करोड 792 भारतीय रुपैयाँ लगानी गर्न अनुमति दिएको सतलज जलविद्युत निगम आफैले जानकारी गराएको हो। 669 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाको निर्माण आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। यो आयोजना नेपालको सङ्खुवासभा जिल्लामा निर्माण हुनेछ। यसका 4 युनिट हुनेछन्। प्रत्येक युनिटको क्षमता 167.25 मेगावाट हुनेछ। यो आयोजना नेपालको सङ्खुवासभाको मकालु गाउँपालिकामा निर्माण हुनेछ। तल्लो अरुण जलविद्युत आयोजना 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना भन्दा तल्लो क्षेत्रमा निर्माण हुनेछ। अरुण तेस्रो निर्माणको जिम्मा पनि सतलजले नै पाएको थियो। 2077 साल माघ 16 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको लगानी बोर्डको 46औं बैठकले तल्लो अरुण जलविद्युत आयोजना निर्माणको जिम्मा भारतको सतलजलाई दिने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत निर्माण स्वामित्व सञ्चालन र हस्तान्तरण बुट मोडलमा निर्माण गर्न सतलजलाई छनौट गरेको थियो। सतलज जलविद्युत निगम एसजेभीएन भारतको केन्द्र सरकार र हिमाचल प्रदेश सरकारको संयुक्त लगानी रहेको कम्पनी हो। तल्लो अरुणबाट उत्पादन हुने बिजुली भारतले बिहारको सीतामढीमा वितरण गर्ने योजना बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आफूमाथि दुर्व्यवहार भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गौतमले आइतबार आफ्नो निर्वाचन क्षेत्रको बाढी पहिरो निरीक्षण गर्न जाने क्रममा दुर्व्यवहार भएको भन्दै यसबारे सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्ने बताइन्। अविरल वर्षा र बाढी पहिरोले गरेको क्षतिको अवलोकन गर्न हिजो बिहानैदेखि उनी आफ्नो निर्वाचन क्षेत्रमा पर्ने विभिन्न स्थानमा पुगेकी थिइन्। यस क्रममा करिब साँझ 5 बजे उनी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा पर्ने मनोकामना टोलमा घटना भएको हो। केही युवाहरूले उनलाई घेरेर हुलहुज्जत गरेका थिए। सोभितासँग उनकी स्वकीय सचिव प्रकृति नेउपाने मात्रै थिइन्। मूलपानी क्रिकेट रङ्गशालाबाट विपरीत डाँडापट्टि एउटा चौतारो र त्यस नजिक चिया पसल छ। त्यो कटेपछि एउटा बस्ती आउँछ। उक्त बस्तीमा पहिरो गएको ठाउँ देखाउनका लागि केही स्थानीयहरू चिया पसलमा उनलाई पर्खेर बसेका थिए।
सोभिता उनीहरूसँगै पहिरो गएको स्थान अवलोकन गरेर करिब आधा घण्टामा फर्केकी थिइन्। फर्किने क्रममा उनले चिया पसल अगाडि केही युवाहरूको हुल देखिन्, जो अघि त्यहाँ थिएन। उनीहरू सबै झगडाको मुडमा थिए। सोभिताको गाडी आउनसाथ उनीहरूले घेराउ गरेका थिए। उनीहरू मध्येका एकजनाले तपाई बुढाहरूको मात्र कुरा सुन्ने, युवाहरूलाई वास्ता नगर्ने भनेपछि सोभिता गाडीबाट ओर्लेकी थिइन्। त्यसपछि आफूमाथि उनीहरूले अमर्यादित तवरले पेश भएको र फोहोरी शब्दहरू समेत प्रयोग गरेको सोभिताको आरोप छ। ती युवाहरूसँग खास कुनै मुद्दा वा माग थिएन। उनीहरू केवल उत्तेजना र उच्छृङ्खलता देखाइरहेका थिए। असुरक्षाको अवस्था आएपछि सोभिता र प्रकृति त्यहाँबाट हिँडेका हुन्। बाटोबाटै प्रकृतिले बौद्ध प्रहरीको डीएसपीलाई फोन गरेर जानकारी गराइन्। ती युवाहरू 24 घण्टा गाँजा र रक्सी खाएर बस्ने गरेको उनको भनाइ छ। भिडियोमा देखिएका एक व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता सुदीप फुयाल भएको खुलेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग खिचेको तस्बिर उनले आफ्नो फेसबुकको कभरमा हालेका छन्। हिजै साँझ 6:23 उनले उक्त घटनाको भिडियो आफ्नो फेसबुक पेजमा अपलोड गरेका थिए। तर आफूहरूले गाली गलौज गरेको पार्ट हटाएर सोभिताले जवाफ दिएको पार्ट मात्रै उनले हालेका छन्। संसदमा सोभिताले एक राष्ट्रिय पार्टीका जिम्मेवार व्यक्ति भने पनि पार्टीको नाम र निजको परिचय भने खुलाएकी थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित कांग्रेसका सांसदले मुलुकको हवाई सुरक्षाबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा हवाई सुरक्षासँग जोडिएका नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण विभाजन विधेयकलाई संसदबाट अगाडि बढाउने लगायत समसामयिक विषयमा कुराकानी भएको कांग्रेस सांसद राजेन्द्र बजगाईले जानकारी दिएका छन्। भेटमा प्रधानमन्त्री र कांग्रेसका नेताबीच हवाई सुरक्षा प्रणालीलाई सुरक्षित र भरपर्दो बनाउँदै पर्यटन विकास र प्रवर्धन लगायत विषयमा छलफल भएको थियो। सांसद बजगाईले भने हवाई क्षेत्रको नियामक निकाय प्राधिकरणले सेवा प्रदायक तथा नियामक दुवै काम गर्दा स्वार्थ बाँझिन्छ। त्यसैले एउटै निकायले विमानस्थल बनाउने, विमान सञ्चालनका लागि अनुमति दिनु अन्तर्राष्ट्रिय हवाई अभ्याससम्म देखिँदैन। त्यसैले प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायको रूपमा विभाजन गरी हवाई सुरक्षालाई थप सुदृढ र भरपर्दो बनाउन जरुरी छ भनेका छन्। युरोपेली संघ ईयूले नेपालको हवाई सुरक्षाप्रति चासो जनाउँदै नियमनकारी निकायलाई विभाजन गर्न सुझाव समेत दिएको छ। छलफलमा कांग्रेस सभापति देउवा, सहमहामन्त्री जीवन परियार, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, सांसद ईश्वरी नेउपाने, सञ्जय गौतम, उदय शमशेर राणा, राजन केसी, प्रतिमा गौतम, राजेन्द्र बजगाई, सरिता प्रसाई, रामकृष्ण यादव, पुष्पबहादुर साई, शान्ति परियार, सीता मिजार लगायत सहभागी रहेका थिए। सांसद बजगाईका अनुसार प्राधिकरणलाई दुईवटा निकाय बनाउने विधेयक यसअघि राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश नभई निष्क्रिय भएको थियो। उक्त विधेयकमा नियामक निकायको जिम्मेवारी र सेवा प्रदायकका रूपमा बेग्ला बेग्लै निकाय बनाउने प्रस्ताव गरिएको थियो। देशमा हिंसात्मक प्रदर्शनपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएकी छिन्। उनले सोमबार राजीनामा दिएसँगै देश छोडेको बताइएको छ। बंगलादेशको प्रधानमन्त्री निवासमा प्रदर्शनकारी प्रवेश गरेका छन्। बंगलादेशमा गत महिनादेखि आरक्षणको विरोध आन्दोलन हुँदै आएको छ। तर शेख हसिनाले आन्दोलनमा उठेका माग सम्बोधन गर्न चासो देखाएकी थिएनन्। आइतबार विरोध प्रदर्शन उग्र भएको थियो। सोमबार पनि प्रदर्शनकारी ठूलो संख्यामा सडकमा उत्रिएका थिए। बंगलादेश स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थीलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। बंगलादेशमा कोटा विरोधी आन्दोलन पुनः चर्किएर हिंसात्मक बन्न थालेपछि दूतावासले एक सूचना जारी गरेर नेपालीहरूलाई सुरक्षित रहन अनुरोध गरेको थियो। दूतावासका अनुसार त्यहाँ करिब 400 नेपाली छन्। त्यहाँ अध्ययनरत अधिकांश नेपाली विद्यार्थी नेपाल फर्किसकेका छन्। बाँकी रहेकाहरूसँग दूतावासले निरन्तर सम्पर्क गरिरहेको जनाएको छ। नेपाल फर्कन चाहनेलाई दूतावाससँग समन्वय गरेर सुरक्षा प्रबन्ध सुनिश्चित भएपछि मात्रै यात्रा गर्न समेत दूतावासले अनुरोध गरेको छ। सरकारले सन् 2071मा बंगलादेशको स्वतन्त्रताका लागि लडेका स्वतन्त्र सेनानी आफन्तहरूलाई निजामती सेवामा आरक्षण सुविधा दिएको थियो। त्यसको विरोधमा गत महिनादेखि विद्यार्थीहरूले सडकमा प्रदर्शन गर्दै आएका छन्। अदालतको आदेशपछि सरकारले अधिकांश कोटा फिर्ता गर्ने निर्णय गरेको थियो, तर विद्यार्थीहरूले निरन्तर आन्दोलन गर्दै आएका छन्। सोही क्रममा आइतबार कम्तीमा 90 जनाको मृत्यु भएको थियो। आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएकी हुन्। उनले देश छोडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।